Hello viewers, welcome back again on my YouTube channel. It's me Suman. You are watching me on my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है, सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूको प्र्याक्टिस पनि राम्रोसँग चलिरहेछ भन्ने आशा गर्दछु। र फेरि पनि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु, जुन चाहिँ Diploma in Civil Engineering second सेमिस्टरको applied मेकानिक्सको रहेको छ, जुन चाहिँ युनिट 2 इक्विलिब्रियमबाट रहेको छ। यसको अगाडिको भिडियोहरू पनि मैले युट्युबमा हालिसकेको छु, यसकै च्यानलमा यसको डिस्क्रिप्सन लिङ्कमा पनि छ, तपाईँहरूले डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ। साथसाथै भिडियोकै लास्ट लिङ्कमा पनि राखेको छु मैले, त्यहाँबाट पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही गरेर अब हेर्न सक्नुहुन्छ। तपाईँसँग ढिलो नगरिकन लागौँ, हामीसँग क्वेसन छ एउटा है, जुन चाहिँ इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ। योबाट इम्पोर्टेन्ट न्युमेरिकलहरू गराउँछु, जुन चाहिँ यो च्याप्टरबाट 12 मार्क्सको इक्जाममा आउँछ। भनेपछि हेरौँ के छ क्वेसन त। A sphere ball of weight 200 kilonewton rest in a V shaped हो, V shaped through whose sides are at as shown in the figure a side. Find the reactions on each side. जुन चाहिँ 2068, 2068 78 मा सोधेको क्वेसन छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ हो। भी सेप ग्रुप छ अरे हो, जुन चाहिँ भी सेप ग्रुपमा चाहिँ एउटा बल स्फियर एक्ट गरेको छ, जसको चाहिँ एङ्गल देख्न सक्नुहुन्छ हो। यो भी सेप हो भने यहाँनिर बी पोइन्ट भने यो ए पोइन्ट भने मानौँ यो ए पोइन्ट यो बी पोइन्टमा एक्ट गरेको छ भनेपछि अब यस्तो छ भनेपछि भी सेपको हामीले रियाक्सन गरेको थियौँ भनेपछि कसरी गरेको थियौँ अस्ति हामीले भनेपछि यसको यही क्वेसनमा मैले ठ्याक्कै यसमा नै यही फिगरमा नै क्वेसन गरेर देखाइदिएँ मैले हो। भनेपछि सुरुमा चाहिँ फ्री बडी डायग्राम गर्नु के त रियाक्सन्सहरू नै हटाइदिने हामीले होइन, जुन सपोर्ट रियाक्सन हटाइदिने फ्री बडी डायग्राम आउँदा अगाडिको भिडियोमा मैले भनेको थिएँ। भनेपछि फ्री रियाक्सन हटाएको एउटा फिगर बनाऊँ, सर्कलमा ड्र गरिदिएँ है। फ्री बडी डायग्रामको रियाक्सन कस्तो हुन्छ अस्ति देखाएको छु भिसेपको। भनेपछि यसको अब के त वेट चाहिँ देखाइदिने, वेट सधैँ के त डाउनवर्ड एक्ट गर्छ भनेपछि सेन्टरबाट सिधै डाउनवर्ड एक्ट गर्छ। यो डब्लु भनेपछि कति दिएको छ 200 किलो न्युटन भनेपछि 1 न्युटन बराबर 1000, 1 किलो न्युटन बराबर 1000 न्युटन हुन्छ भनेपछि 200 इन्टु 1000 गुणन गर्दाखेरि कति हुन्छ त भनेपछि यो चाहिँ कति 2000 न्युटनको चाहिँ लागेको रहेछ। भनेपछि अब रियाक्सन्स लागेको छ भनेपछि यहाँबाट हेर्नु त बी पोइन्टबाट रियाक्सन लागेको छ भनेपछि यही फिगरमा हामीले देखाइदियौँ भने यो बी पोइन्टबाट रियाक्सन्स भनेपछि यतातिर लागिरहेछ भनेपछि यहाँबाट यतापट्टि रियाक्सन तपाईँले चाहिँ देखाइदिनु भयो भने कति बाहिरतिर एक्ट गर्छ हो। भनेपछि यहाँबाट बी पोइन्टबाट एक्ट गरिरहेछ, यहाँबाट यसको पनि त सेन्टर लाइनहरू के दिनु न तपाईँले एक्सिसहरू भनेपछि यो वाइ एक्सिस हो भने यतापट्टि तपाईँले यसरी देखाउँदाखेरि यो चाहिँ एक्स एक्सिस हुन्छ हो। एक्स एक्सिस हुन्छ भनेपछि अब के भन्दा तपाईँहरूको एङ्गल भनेपछि यो 30 डिग्री छ नि त, यति एङ्गल चाहिँ के हो त 30 डिग्री, यसको अपोजिट एङ्गल यो के हो यो 30 डिग्री भनेपछि अब यहाँबाट एबाट पनि लागेको छ नि त रियाक्सन भनेपछि यसरी यो भनेपछि यसरी डट डट यहाँबाट रियाक्सन लागेको छ भनेपछि यसको बाहिरतिर एक्ट गर्ने भयो भने के हो त यो आर, यो ए पोइन्टबाट लागेको आरए, यो आर बी पोइन्टबाट लागेको बी भनेपछि यसको यति एङ्गल कति एङ्गल बनाएको छ त यसले 15 डिग्री बनाएको छ हो। भनेपछि यसको अपोजिट भनेपछि यो भर्टिकल लाइन र यो एक्सिसमा बनेको एङ्गल भनेको यो कति 15 डिग्री भयो। अब यो यसमा देखाइदिउँ भनेपछि एक्सिसमा देखाइदिएपछि यो भनेपछि डट डट लाइन दिएर यसरी बाहिरतिर गएछ हो, बाहिरतिर गएको नि यहाँ जुन छ त्यही देखाउने यो के भन्छ रियाक्सन्स आरबी भनेपछि यताबाट डट डट दिएर 15 डिग्री एङ्गल दिएर यसरी बनेको अर्को लाइन छ, यो बाहिरतिर गएको छ हो कति यो आरए भनेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ। अब त के त लेमिस तिनतिर साइड बनाउनु नि त, तिनतिर साइड भनेपछि के त लेमिस थ्योरम एप्लाई हुने रहेछ। भनेपछि अब के हुन्छ यस्तो तपाईँले यसलाई एक्सिस छुट्याइदिनु भएको थियो हो, यसरी एक्सिस छुट्याइदिनु भएको थियो भनेपछि यो फिगरमा एक्सिस छुट्याएको थिएँ नि त मैले भर्खरै यतापट्टि भनेपछि यो त तपाईँसँग कति आएको थियो 15 डिग्री भनेपछि यो यहाँ फिगरबाट है 30 डिग्री भनेपछि यति पुरा एङ्गल त कति रहेछ तपाईँको 15 30ले कति भयो 45 डिग्री आइसक्यो हो। अनि अब यति एङ्गल भनेको तपाईँसँग आएको यति एङ्गल भनेको कति यहाँनिर दिनुभएको छ 30 डिग्री आएको छ हो। अनि यति एङ्गल भनेको 15 डिग्री फिगरमा देखाएको छ भनेपछि यति पुरा एङ्गल भनेको कति हो भन्दा हाम्रो 90 डिग्री, यति पुरा भनेको 90 डिग्री भनेपछि यो 90मा 30 घटाइदिएपछि कति आउँछ भनेपछि मानौ यो तपाईँले गर्नै परेन हो। भनेपछि यति पुरा 90 डिग्री यहाँसम्मको एङ्गल त हामीलाई थाहा छ नि त, यति साइड भनेको छ हामीलाई त अब यो यति पुरा थाहा नि, योसम्मको 90 डिग्री थाहा छ भनेपछि अब हेर्नु त यो यति एङ्गल भनेको कति 90, 90मा 30 गइसकेपछि बाँकी कति रह्यो त? यति भनेको यति कति आउँछ? 90मा 30 गएपछि अब 90मा 30 60 बाँकी रह्यो नि त। अब पुरा यति 60 रहेछ हो। भनेपछि यति 90 60 प्लस 90ले यो पुरा होल कति हुने भयो त? 60 प्लस 90ले भनेपछि कति भयो? 150 कि कति हुन्छ? 60 प्लस 90 भनेपछि 150, यति होल 150 डिग्री आउँदो रहेछ। अब त यो दुईवटा थाहा पाइसकेपछि यो यति त निकाल्न सक्नुहुन्छ नि तपाईँले। अब निकाल्न सक्नुहुन्न भने पनि यो 360बाट यो र यो जोडेर 360मा घटाइदिने, यो यति आइहाल्छ। अर्थात् यति 90 डिग्री छ भनेपछि यति पुरा भनेको हाम्रो कति त? 90 डिग्री भनेपछि 90मा 15 गइसक्यो भने त अब यति बाँकी त कति रह्यो त? 90मा 15 घटाइदिएपछि कति बाँकी रहन्छ? 90 माइनस 15 डिग्री बाँकी रहेछ कति? 75 भनेपछि यति 75 डिग्री छ हो। अब पुरा भनेको त कति आउँछ त? यहाँसम्म 90, यो 75 भनेपछि यति पुरा त के 90 प्लस 75 भनेपछि कति हो त? 90 प्लस 75 भनेपछि 165 डिग्री, यति 165 डिग्री रहेछ हो। आयो नि सजिलै भेल्यु निकाल्दा। अब के त लेमिस थ्योरम एप्लाई गर्दा भयो नि त। अब हामीले के त लेमिस थ्योरम एप्लाई गर्छौँ, युजिङ लेमिस यहाँ लेख्छौँ, यो त सोल्युसन गरेको हो नि त हामीले हो। भनेपछि अब के हो त हामीले युजिङ लेमिस थ्योरम भनेर हामीले सल्भ गरिहाल्छौँ यसलाई। भनेपछि अलिकति म यहाँ देखाउन चाहेँ मैले, युजिङ लेमिस थ्योरम अरू के हो त? साइन ल होइन। भनेपछि के त डब्लुबाटै सुरु गरौँ, डब्लु बाई वेट अपन यसको वेटको अपोजिट भनेको एङ्गल यो हो होइन, के त साइन लाउनु पऱ्यो नि त, साइन 45 डिग्री, यता के यति एङ्गल भनेको 45 डिग्री छ, is equal to अब रियाक्सन बी भनेको हेर्नु त, अब रियाक्सन बीको अपोजिट एङ्गल भनेको यसको अपोजिट एङ्गल भनेको यति भनेपछि कति? 165 डिग्री लेखेको छ नि। भनेपछि साइन 165 डिग्री is equal to अब रियाक्सन आरए पनि छ यहाँ, भनेपछि आरए अपन साइन यसको अपोजिट एङ्गल भनेको कति छ हामीसँग? यो यसको यतापट्टिको अपोजिट भनेको यति हो, कति? 150 डिग्री। अब हामीलाई रियाक्सन बी निकाल्नु पऱ्यो। यो डब्लुको भेल्यु त हामीसँग छ नि त, हामीसँग 2000 न्युटन वा 200 किलो न्युटन भनेपछि अब फर्स्ट एन्ड सेकेन्ड टर्म लिऊँ, सेकेन्ड टर्म जुनको भेल्यु छ नि माथिको त्यो भेल्यु र अर्को भेल्यु नभएको लिने के। अब भनेपछि के त यो भनेको डब्लु भनेको भेल्यु लेखेर लिउँ है त, 200 upon sine 45 degree is equal to RB upon sine 165 degree भनेपछि आरबीको भेल्यु चाहिने हो, निकाल्नु पर्ने हो हामीलाई। यो आरबीलाई एक्लै बनाइदिने, यसले यता क्रस गुणा गर्छ भनेपछि यो माथि गयो भनेपछि आरबी एक्लै भइहाल्यो नि त, यो तल गएपछि के त साइन 165 अपन कति भयो? साइन 115 डिग्री इन्टु अब यो त 200 त गुणन गर्नु पऱ्यो, 200 गरेपछि के हो त आरबीको भेल्यु आउने भयो। आरबीको भेल्यु कति आयो त? क्यालकुलेटर हानिदिउँ त अब हामीले। भनेपछि यति गर्दाखेरि आरबीको भेल्यु भनेपछि यो क्यालकुलेटरमा यो माथिको यो हानिदिइहाल्यो। भनेपछि अब के भयो त? साइन कति छ? 165, 165 ब्राकेट क्लोज इन्टु 200 अपन कति? साइन 45 डिग्री गर्दाखेरि कति आयो हाम्रो? 73.205 के हो त? किलो न्युटनमा आयो हो। यो किलो न्युटनमा राखेको नि त, यो आरबी भनेको 200 किलो न्युटन राखेको छ, न्युटनमा राखेको भए धेरै आउँथ्यो हो, किलो न्युटन आयो। अब फेरि एगेन हो, अर्को यो आरएको पनि निकाल्छ नि त एगेन। अब टेकिङ के गर्नु पऱ्यो? यो फर्स्ट र थर्ड लिनु पऱ्यो, first and third term, first र थर्ड टर्म लिनु पऱ्यो। थर्ड टर्म लिँदाखेरि के छ त? फर्स्टमा भनेको 200 अपन कति छ? साइन 45 is equal to अब के छ? आरए अपन हाम्रो कति रहेछ? साइन 150 डिग्री रहेको छ हो। भनेपछि यो आरएलाई एक्लै बनाउनु नि त, आरए is equal to भनेपछि यो के हो त? यो माथि क्रस गुणा भयो भनेपछि sine 150 degree upon sine 45 degree into यो 200ले गुणन गर्नु पऱ्यो। भनेपछि आरएको भेल्यु आयो हाम्रो कति आयो त?
क्यालकुलेटरमा हान्दाखेरि तपाईँले के गर्नुहुन्छ, यो क्यालकुलेटरमा यो छ, योलाई थिचिदिनु होला, माथि तलमाथि यसरी आउँछ। भनेपछि तलमाथि आएपछि माथि कति हान्नु पऱ्यो? साइन 100 कति छ, 50 डिग्री इन्टु 200 अपन साइन 45 हो। इन्टर हान्दैपछि कति, यो इन्टर यो हान्दैपछि कति आयो त? 141.42। भनेपछि आरएको भ्यालु 141.42 किलो न्युटन यति नै आयो हो। तपाईँहरूले यति गरिसकेपछि इक्जाममा 6 मार्क्स पकाउनु भयो हो। 6 मार्क्स सजिलै गेन गर्नुभयो, कति पनि थिएन कि, एकदम सजिलो थियो। लास्टै आयो, तपाईँहरूले पनि सजिलो लाग्यो होला। यो तपाईँहरूले गरेर इक्जाममा 8 मार्क्स, 8 मार्क्स वा 6 मार्क्स मजाले गेन गर्न सक्नुहुन्छ, एकदम सजिलो हिसाब थियो। सो अनि के आएको, यसको डेफिनेसन सोधिदिएका हुन्छ, डेफिनेसन इक्विलिब्रियम भनेको के हो, अनि what are the conditions to draw the free body diagram, free body diagram गर्ने कन्डिसन के के हो त्यो ड्रहरू वा फ्री बडी डायग्राम बनाउने आइडिया के के हो त्यो लेख भन्छ, त्यस्तो तपाईँ लेख्न सक्नुहुन्छ। अनि हिसाब गर्दाखेरि तपाईँको 12 मार्क्स यहाँ च्याप्टरमा ल्याउन सक्नुहुन्छ। एकदम सजिलो, यो सोधिरहेको क्वेसन हो, भिसेपको सधैँ सोध्छ है त, यसरी नै गर्ने हो। त्यसलाई ट्रायङ्गलमा यसरी गरेर र एकदम सजिलो थियो, कसरी गर्ने तपाईँहरूलाई मैले एक्सप्लेन गरेँ। यदि जान्नुभएछ भने कमेन्ट गर्नु होला, यदि जान्नुभएको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्नु होला है त, साथीहरूले पनि जान्नु नै त, इक्जाममा राम्रो गर्न सकौँ, सबैजना राम्रो होस् है। I hope सबैजना मेहनती हुनुहुन्छ, सबैजनाले गर्नुहुन्छ। अनि च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you so much for watching my YouTube channel. यसरी नै हेरेर साथ दिनु होला। फेरि हामी अर्को नयाँ भिडियोमा आउनु भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्नु होला, प्र्याक्टिस धेरै मात्रामा प्र्याक्टिस गर्नु होला है त। इक्जाम भनेको तपाईँहरूको लागि एकदम मोर इम्पोर्टेन्ट हुन्छ, जसले चाहिँ अब हाम्रो फ्युचर डिटरमाइन गर्छ है त। फ्युचरमा अब जति सर्टिफिकेटमा हाम्रो जति चाहिँ धेरै मार्क्स आयो त्यति नै हाम्रो सर्टिफिकेट हाम्रो फ्युचरमा हामीले राम्रो जब पाउन सक्नुहुन्छ, सजिलो जब पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्र्याक्टिस गर्नु होला है त। Thank you so much for watching me.